नमस्कार, म लक्ष्मण जारी, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी बीमा शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
विभिन्न दुर्घटना तथा प्राकृतिक प्रकोप जस्तै भूकम्प, बाढी, पहिरो, आगलागीले हाम्रो जीवन, घर सम्पत्ति, व्यवसाय आदि क्षति हुन सक्छन्। यस्ता कुराबाट मुक्त सम्भव छैन, तर यस्ता जोखिम र अनिश्चितताबाट हुने हानि नोक्सानीलाई भने कम गर्न सकिन्छ। यसको उपाय हो बीमा। बीमा भनेको जोखिम न्यूनीकरण, हस्तान्तरण र व्यवस्थापन गर्ने एउटा उपाय हो। अर्को शब्दमा भन्नुपर्दा बीमितले आफ्नो जीवन, सम्पत्ति वा दायित्वमा पर्न सक्ने जोखिमको आर्थिक भार बीमकलाई हस्तान्तरण गर्ने प्रक्रियालाई बीमा भनिन्छ। हाम्रो जीवनमा विभिन्न प्रकारका जोखिम आउन सक्छन्। त्यसैले अनिश्चित जोखिम हस्तान्तरण गरेर क्षतिपूर्ति प्राप्त गर्ने उपयुक्त माध्यम भनेको बीमा हो। बीमामा दुई पक्षबीच सम्झौता भएको हुन्छ, बीमित र बीमक। बीमित भन्नाले बीमा गर्ने व्यक्ति बुझिन्छन् भने बीमा गरिदिने व्यक्ति अथवा कम्पनी बीमक भनिन्छ। बीमा लेख भनेको के हो त? बीमा गर्ने व्यक्ति र बीमा कम्पनी बीच हुने सम्झौतालाई बीमा लेख भनिन्छ। बीमा लेखमा बीमा गर्ने व्यक्तिको नाम, ठेगाना, जोखिमको विवरण, बीमा शुल्क, अवधि, विभिन्न शर्तहरू, बीमा गरिएका वस्तुहरू समावेश गरिएको हुन्छ। बीमित क्षतिपूर्तिको अपेक्षा गर्ने पक्ष हो भने बीमक आर्थिक संरक्षण प्रदान गर्ने उत्तरदायित्वको भएको पक्ष हो। बीमा गर्नुको मुख्य उद्देश्य आर्थिक जोखिमको व्यवस्थापन गरी भविष्यलाई आर्थिक तवरमा सुरक्षित गर्नु हो। बीमा गर्ने व्यक्तिले बीमा कम्पनीलाई सम्झौता अनुसार बीमा रकम वा प्रिमियम बुझाउनु पर्दछ। बीमाको इतिहास। बीमाको सुरुवात इटालीबाट सन् 1300 मा भएको हो। समुद्री जहाजबाट सुरु गरिएको बीमा पछि जीवन बीमाको रूपमा विकास भयो। बेलायतमा सन् 1744 देखि जीवन बीमा सुरु भएको हो। नेपालमा भने बीमाको इतिहास त्यति लामो छैन। नेपालमा पहिलो बीमा कम्पनी विक्रम सम्वत 2004 साल असोज 8 गते नेपाल माल चलानी तथा वित्त कम्पनी लिमिटेडको नामले स्थापना भएको थियो। पछि विक्रम सम्वत 2025 मा नेपाल सरकारको स्वामित्वमा राष्ट्रिय बीमा कम्पनी स्थापना भयो। हाल नेपालमा 41 वटा बीमा कम्पनीहरू स्थापना भएका छन्। त्यसमध्ये 20 वटा निर्जीवन बीमा, 19 वटा जीवन बीमा र 2 वटा पूर्ण बीमा कम्पनी रहेका छन्। नेपालमा बीमा सम्बन्धी गतिविधिलाई नियन्त्रण गर्न बीमा ऐन 2079 बनाइएको छ। सम्पूर्ण बीमा कम्पनीको स्थापना र सञ्चालन यसै ऐन अनुसार भइरहेको छ। बीमाका प्रकारहरू। बीमालाई तीन भागमा विभाजन गर्न सकिन्छ: जीवन बीमा, निर्जीवन बीमा र पूर्ण बीमा। यसको बारे विस्तृत रूपमा छलफल गरौँ। अब जीवन बीमा। मानिसको जीवनसँग सम्बन्धित जोखिम विरुद्ध गरिने बीमालाई जीवन बीमा भनिन्छ। जीवन बीमा भनेको मानिसको जीवनको जोखिम विरुद्धको आर्थिक सुरक्षा हो। व्यक्ति वा निजको परिवारको आर्थिक सुरक्षाका लागि यो बीमा गरिन्छ। बीमा निश्चित अवधिको लागि गरिन्छ। तोकिएको अवधि पुरा भएपछि बीमा लेखमा तोकिएको रकम र बोनस बापतको अतिरिक्त रकम प्राप्त हुन्छ। जीवन बीमाले परिवारमा आय आर्जन गर्ने व्यक्तिको आकस्मिक मृत्यु भएमा उसका परिवारका सदस्यहरूलाई आर्थिक सुरक्षा प्रदान गर्दछ। जीवन बीमाका प्रकार अन्तर्गत आजीवन बीमा, सावधिक जीवन बीमा र म्यादी जीवन बीमा पर्दछन्। आजीवन बीमा भनेको कस्तो बीमा हो त? यदि बीमा निश्चित अवधिको लागि गरिन्छन् भने त्यसलाई हामी आजीवन बीमा भनिन्छ। आजीवन बीमा गर्दा बीमितले निर्धारित अवधिसम्म बीमा शुल्क भुक्तानी गर्दै जान्छ। यदि बीमितको मृत्यु भएमा निजले इच्छाएको व्यक्तिले एकमुष्ट रकम प्राप्त गर्दछ। यस्तो योजनामा बीमा अवधि सकिएपछि बीमितले शुल्क तिर्नु पर्दैन। मृत्यु नभएसम्म रकम पनि फिर्ता पाउँदैन। बीमा अवधि अगावै बीमित मृत्यु भए इच्छाएको व्यक्तिले एकमुष्ट रकम पाउँछ। यस्तो योजनामा बीमा शुल्क सस्तो पर्छ। सावधिक जीवन बीमा भने कस्तो बीमा हो त? निश्चित अवधिसम्मको तोकेर गरिने बीमालाई सावधिक जीवन बीमा भनिन्छ। यस्तो बीमामा बीमित आफैले एकमुष्ट रकम बीमा अवधि सकिएपछि प्राप्त गर्दछ।
तर त्यही अवधिभित्र मृत्यु भएमा इच्छाएको व्यक्तिले एकमुष्ट रकम पाउँछ। यो योजना अनुसार बिमितले तोकिएको अवधिसम्म बीमा शुल्क बुझाउनु पर्छ। म्यादी जीवन बीमा भनेको कस्तो बीमा हो त? सीमित अवधिको लागि गरिने बीमालाई म्यादी जीवन बीमा भनिन्छ। यस्तो बिमितले बीमा अवधिसम्ममा बीमा शुल्क भुक्तानी गर्छ। बीमा अवधिभित्र बिमितको मृत्यु भएमा बीमाङ्क र बोनस प्राप्त गर्दछ, तर बीमा अवधिभित्र मृत्यु नभए रकम फिर्ता हुँदैन। नेपालमा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि यस्तो बीमा गरेको पाइन्छ। निर्जीवन बीमा भनेको के हो त? यस्तो बीमा खास गरी सम्पत्तिको हानि, नोक्सानी र दायित्वको जोखिमबाट मुक्त हुनको लागि गरिने करार हो। प्राय निर्जीवन बीमा एक वर्षको लागि गरिन्छ। जीवन बीमा बाहेकका अन्य सबै बीमाहरू निर्जीवन बीमा अन्तर्गत समावेश हुन्छन्। निर्जीवन बीमा भनेको धन सम्पत्ति, उद्योग, कृषि क्षेत्र, भवन आदिमा कुनै पनि प्राकृतिक वा दैविक कारणले नोक्सानी हुँदा क्षतिपूर्ति विरुद्ध तोकिएको आर्थिक सुरक्षा हो। प्राकृतिक विपत्ति र आकस्मिक घटनाहरूबाट जोगिन निर्जीवन बीमा गरिन्छ। उदाहरणको लागि गाडी दुर्घटना लगायतका कुराहरूबाट सुरक्षित हुन गाडी, मोटरसाइकल आदिको निर्जीवन बीमा गरिन्छ। गाडी, मोटरसाइकल आदिको बीमा प्रत्येक वर्ष नवीकरण गर्नुपर्दछ। नवीकरण गर्दा हरेक वर्ष बीमा रकम बुझाउनु पर्दछ। नेपालमा Himalayan insurance company, United insurance company, Neco insurance company आदि लगायतका 20वटा इन्सुरेन्स कम्पनीहरू छन्। पूर्ण बीमा भनेको के हो त? कुनै पनि बीमा कम्पनीले आफ्नो जोखिमलाई व्यवस्थापन गर्न अर्को बीमा कम्पनीमा बीमा गर्नुलाई पूर्ण बीमा भनिन्छ। नेपालमा दुईवटा पूर्ण बीमा कम्पनीहरू नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड र हिमालयन रिइन्सुरेन्स लिमिटेड रहेका छन्। नेपालमा आजकल कृषि र पशु बीमा सुरु भएको छ। राष्ट्रिय कृषि ऐन 2061 मा आधारित भएर विक्रम सम्वत 2069 देखि कृषि बीमा सुरु गरिएको हो। यस ऐन अनुसार किसानले 25% र सरकारले 75% बीमा रकम बेहोर्नु। बीमा गरिएको वा बीमित बालीको प्राकृतिक तथा अन्य कारणहरूले नोक्सानी हुन गएमा 90% क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ। निश्चित प्रावधानको परिधिभित्र रही कृषकहरूले क्षतिपूर्ति पाउँछन्, जसले गर्दा कृषकलाई पर्न गएको जोखिमको न्यूनीकरण गर्न सजिलो पर्दछ। जीवन बीमा र निर्जीवन बीमाका फरक, यी दुवैबीच के कस्ता भिन्नताहरू छन् त? जीवन बीमा भन्नाले मानिसको जीवनको बीमा गरिन्छ। जीवन बीमाले मानिसको जीवनको जोखिम वहन गर्दछ भने निर्जीवन बीमाले सम्पत्तिको बीमा गरिन्छ। निर्जीवन बीमाले धन सम्पत्तिको नोक्सानीको जोखिम वहन गर्दछ। जीवन बीमा रकम बढी हुन्छ। जीवन बीमा निर्जीवन बीमा भन्दा महँगो हुन्छ भने निर्जीवन बीमा रकम कम हुन्छ। निर्जीवन बीमा जीवन बीमा भन्दा सस्तो हुन्छ। जीवन बीमा अवधि बिमितको उमेरमा भर पर्दछ। निर्जीवन बीमाको अवधि एक वर्षको हुन्छ र यसलाई प्रत्येक वर्ष नवीकरण गर्नु पर्दछ। जीवन बीमामा बिमितले बीमा अवधि सकिएपछि बोनस सहित आफूले बुझाएको रकम फिर्ता पाउँछ। निर्जीवन बीमामा बिमितले बीमा अवधि सकिएपछि आफूले बुझाएको रकम फिर्ता पाउँदैन। कुनै नोक्सानी भएमा मात्रै क्षतिपूर्ति पाउँछ। जीवन बीमाको उदाहरणहरू आजीवन जीवन बीमा, आवधिक जीवन बीमा, म्यादी जीवन बीमा आदि। निर्जीवन बीमाको उदाहरणहरू अग्नि बीमा, सवारी बीमा, औषधि उपचार बीमा, हवाई बीमा, कृषि बीमा आदि। बीमाबाट हुने फाइदाहरू। अनिवार्य बचत हुने। बीमाबाट अनिवार्य बचत हुन्छ, जसले हाम्रो भविष्यलाई आर्थिक तौरबाट सुरक्षित बनाउँछ। हानि नोक्सानी विरुद्ध क्षतिपूर्ति। बीमाले धन सम्पत्तिको नोक्सानीको जोखिम वहन गर्दछ। कुनै नोक्सानी भएमा क्षतिपूर्ति पाउन सक्छौँ। बीमाले व्यवसाय तथा सम्पत्तिको नोक्सानी हुने चिन्ताबाट उत्पन्न हुने मानसिक तनावलाई घटाउँछ। बीमा कम्पनीले बिमितलाई नाफा र बोनस वितरण गर्दछ। बिमितले बीमा अवधि सकिएपछि बोनस सहित आफूले बुझाएको रकम पनि फिर्ता पाउँछ। एकमुष्ट रकम उपलब्ध हुने हुनाले सो रकमलाई व्यवसायमा लगानी गर्न सकिन्छ। यसले पुँजी बजारको विकासमा सहयोग हुन्छ। बीमा गर्ने व्यक्तिलाई एक प्रकारको आर्थिक सुरक्षा पनि प्राप्त हुन्छ। बीमा गरेको व्यक्तिले बीमा कम्पनीबाट आफूले बीमा शुल्क बापत भुक्तानी गरेको रकम एउटा निश्चित प्रतिशतसम्म ऋण लिन पाउँछ। बीमा गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू। बीमा गर्नुको उद्देश्य प्रष्ट हुनुपर्दछ। बीमा लेख इच्छाएको व्यक्तिबारे स्पष्ट उल्लेख गर्नुपर्दछ। बीमा कम्पनी र बीमा अभिकर्ताबारे प्रष्ट हुनुपर्दछ। बीमा शुल्क भुक्तानीको अनिवार्य भरपाई लिनु पर्दछ। बीमा लेख वा सम्झौता पत्रहरू सुरक्षित राख्नुपर्दछ। बीमा गरेको घर परिवारलाई जानकारी दिनु पर्दछ। आफ्नो वर्तमान र भविष्यको आर्थिक क्षमतालाई ख्याल गरेर मात्रै बीमा शुल्क निर्धारण गर्नु पर्दछ। बीमा प्रस्तावलाई राम्रोसँग पढ्नु पर्दछ। यथासमयमा बीमा शुल्क तिर्नु पर्दछ र बीमा अभिकर्ता वा कसैको दबावमा परेर बीमा गर्नु हुँदैन। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, निर्जीवन बीमा किन आवश्यक छ? नेपालको सन्दर्भमा महत्त्व लेख्नुहोस्। अर्को प्रश्न, जीवन र निर्जीवन बीमाबीच तुलना गर्नुहोस्। अर्को प्रश्न, बीमा गर्दा के कुरामा ध्यान दिनु पर्ला? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सल्लाह सुझाव छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।